म आज यहाँ हाम्रो एकजना व्यावसायिक कुखुरा पालनमा लाग्नुहुने हाम्रो एकजना युवा साथी हुनुहुन्छ, उहाँकै फर्ममा भिजिटको क्रममा यहाँ आइपुगेको छु म। विशेष गरेर धेरै मान्छेहरू चाहिँ यो कृषि पेसाबाट केही हुँदैन, पशुपालनबाट पनि केही हुँदैन भन्ने सोच बनाइरहेको बेलामा यो एउटा चुनौतीपूर्ण भनौँ, अलिकति समस्याग्रस्तै भनौँ न कृषि तथा पशुपालनमा, त्यही पनि एउटा हिम्मतका साथ आफूलाई यसमा समय र लगानी पनि लगाएर व्यावसायिक रूपमा कुखुरा उत्पादन र कुखुरा मात्रै छैन, हामी यहाँ माछा पनि पोखरीहरू पनि हेर्न सक्छौँ। यसमा आफ्नो समय, सिप, श्रम खर्च गरिरहने हाम्रो युवा साथी हुनुहुन्छ। म उहाँसँगै यो कुखुरा पालन र माछा पालन अनि यो व्यावसायिक फर्म सञ्चालन गर्दाखेरि के कस्ता समस्याहरू आइरहेका छन् भन्ने विषयमा म केन्द्रित भएर केही कुरा सोध्न गइरहेको छु। सर्वप्रथम त म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, म भीमभानु किराँती, भीमकुमार राई। म के के कृषि फार्मको प्रोपाइटर भनौँ न।
के के कृषि फर्म होइन, यो दर्ता गर्नुभएको छ?
दर्ता गरेको छ। यो पोहोर फागुनमा दर्ता घरेलु तथा साना उद्योगमा गएर दर्ता गरियो।
हजुर।
वर्षको मैले 10,000 रुपियाँ राजस्व तिरिरहेको छु। अस्ति भर्खर मात्र तिरेर आएँ।
भनेको वर्षको 10,000 तिर्नुहुन्छ राज्यलाई?
असार मसान्तमा। भनेको 30 लाख। हजुर, राज्यलाई मैले 10 लाख रुपियाँ, ए 10,000 रुपियाँ चाहिँ कर बुझाइरहेको छु।
बुझाइरहनु भएको छ। अब एउटा कुरा भन्नु तपाईँले, जस्तै यो कृषिमै र पशुपालनमै तपाईँ आबद्ध भनौँ न लगानी गर्न चाहिँ कसरी उत्साहित प्रेरित हुनुभयो त?
यो कृषिमा नेपाल कृषि राज्य भन्छ, कृषिमा अब निर्धारित आधारित अब जनताहरू भन्छन् होइन, 80%, 82% होला होइन, 22% जस्तो, लगभग 90% जस्तो अब कृषिमा आधारित छ भन्छन्।
हजुर। हजुर, लगभग 90% भन्छ।
तर हामीले अधिकांश मात्र हरेक चिजहरू इन्डियाको निर्भर पर्नुपर्ने, चाइनाको निर्भर पर्नुपर्ने हुन्छ। तर कृषि प्रधान भएर अब कुनै पनि कृषि हामीले गर्न सकिरहेका छैनौँ। कृषि जसरी हामीले गर्नुपर्ने त्यो तरिकाले गरिरहेका छैनौँ। अब यहाँको लगभग 70% ए 50% जस्तो युवाहरू बाहिर गइरहेको छ। म पनि एकपल्ट विदेश गएर आएको मान्छे हो।
कुन देश जानुभएको थियो?
म मलेसिया गएर 2-3 वर्ष बस्यो।
मलेसिया। हजुर।
त्यसमा गइयो है, अब रात दिन खटियो। अब खटेअनुसार त्यो पारिश्रमिक श्रमिकहरू नहुने है, त्यति खट्दा नेपालमा के गर्न सकिन्छ कि भन्ने एउटा सोचले नेपालमा कृषि प्रधान देश भएको हुनाले पनि कृषि केहीमै अलिकति गरौँ भन्ने लागेर हामीले कृषिमा यो कुखुरा फार्म व्यवसाय चाहिँ गरौँ भन्ने सोचले लाग्यो।
हजुर। कृषिमै आधारित काम गरौँ भन्ने तपाईँलाई लाग्यो। यो तपाईँको फर्म चाहिँ कति क्षेत्रफलमा छ यो?
यो ठ्याक्कै चाहिँ हामी 9 कट्ठा अलिकति पुग्दैन होला, 9 कट्ठै भनौँ न, 9 कट्ठा।
9 कट्ठा, लगभग 9 कट्ठा। सुरुमा जुन यो लगानी गर्नुभएको छ तपाईँले, सुरुमा कतिबाट सुरु गर्नुभयो यो लगानी चाहिँ?
यो लगानी हामीहरूले 8 लाखको योजनामा गरेको, तर गर्दा गर्दै 8 लाखले पनि पुगेन। हाम्रो 8 लाखको बजेटमा सबै कुरा पुरा गर्ने योजना थियो। अहिले पनि त्यति धेरै व्यवस्थित भएको छैन।
हजुर।
त्यो नहुनुको कारण चाहिँ हाम्रो आर्थिक समस्याले पनि हो।
हजुर।
एउटा खोर त्यहाँ बन्दैछ, हामीले दुईवटा खोर बनायौँ। दुईवटा ठुल्ठुलो पोखरी र 3वटा मसिनो पोखरी बनाएको छौँ र माछाहरू पनि हाल्यो, हालेको छौँ र निकाल्यौँ।
जस 8 लाखभन्दा योजना 8 लाखको भए पनि 8 लाखभन्दा बढी भइरहेछ।
8 लाखभन्दा बढी भयो। 8 लाखको योजना, सुरुको योजना हाम्रो 8 लाखले केही गरेर हामीले अरू निकायहरूबाट कुनै क्षेत्रबाट निकाल्न सकिन्छ कि त्यसलाई थपथप गरेर हामीले यो 30 लाखको योजना हो। योजना चाहिँ केस चाहिँ हामीसँग त्यतिखेर 8 लाख रुपियाँ थियो।
हजुर, 8 लाखबाट सुरु गर्नु।
त्यहाँबाट सुरु गरेर अरूतिरबाट अलिकति बनाएपछि अरूतिरबाट अनुदानहरू लोनहरू निकाल्नु पाइन्छ कि भन्ने हामीले आशाले गरियो, त्यति लगानीमा गरेको हो।
हजुर,
अहिले हामीले तर कतैबाट लोनहरू उहरू निकाल्न पाएको छैनौँ, अनुदानहरू निकाल्न सकेका छैनौँ।
लिनुभयो। अब यो जुन तपाईँले सुरु गर्नुभयो यो सम्बन्धी जस्तै कुखुरा पालन, त्यस पछाडि माछा पनि सुरु गर्नुभएको छ, यस सम्बन्धी तपाईँले कुनै त्यस्तो तालिमहरू लिनुभएको थियो?
मैले विदेशबाट आउने बित्तिकै इटहरीमा मैले 5 दिने तालिम गरेको। यो एउटा स्मार्ट कृषि भन्ने एउटा के छ, सामाजिक सञ्जालमा प्रख्यात छ, फेसबुकतिर देख्न पाइन्छ।
हजुर।
त्यही फेसबुककै माध्यमबाट उता पश्चिमतिरबाट कार्यक्रम गर्दै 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 आउनु भएको रहेछ। म इटहरीमा बस्दै थिएँ त्यतिखेर। अनि मैले पनि त्यो फेसबुकको माध्यमबाट थाहा पाएर त्यहाँबाट नम्बरहरू पाएर कल कन्ट्याक्ट गरेर 5 दिने ट्रेनिङ लिएँ। प्रमाणपत्र पत्रसहित उहाँहरूले एउटा प्रोत्साहनको लागि केही खादासादा लगाइदिनु भएको थियो। त्यो 5 दिने ट्रेनिङ गरेँ। पहिलो कृषि ट्रेनिङ भनेको मैले त्यो लिएँ। ए त्यो होइन, घोचुरमा मैले 2 दिने ट्रेनिङ लिएँ कृषि सम्बन्धी नै, कृषिभन्दा पनि टमाटर खेती सम्बन्धी लिएँ, कुखुरा पालन सम्बन्धी पनि केही कुराहरू चाहिँ उठेको थियो त्यहाँ पनि।
हजुर।
अनि त्यहाँबाट इटहरीमा आएर कुरा ट्रेनिङ लिएँ। त्यस पछाडि यहाँ बनाउँदा बनाउँदै पनि वडाको सहयोगमा वडाले गर्नुभएको थियो कार्यक्रमहरू, वडाको कार्यक्रमतिर गइयो, कति 7 दिने ट्रेनिङ होला।
हजुर हजुर हजुर।
अनि दुबईमा दुहबीमा पनि ट्रेनिङ लिएँ, एक हप्ता ट्रेनिङ होला गरेर मसँग अहिले कृषि सम्बन्धी यो कुखुरा फार्म सम्बन्धी चार पाँचवटा प्रमाणपत्रहरू छ।
माछा सम्बन्धी चाहिँ लिनु भएको थियो थिएन?
माछा सम्बन्धी यो प्रधानमन्त्री कृषि जोनको यो मुख्य चाहिँ माछा जोन नै सम्बन्धी एउटा मुख्य मान्छेसँगै, अहिले उहाँको नाम मैले ठ्याक्कै भुलेँ, विराटनगर साइडको मान्छे होला, उहाँसँगै एउटा ट्रेनिङमा अवसर भेट्ने अवसर मिलेको थियो।
हजुर।
उहाँसँग माछा सम्बन्धी उहाँसँग मैले धेरै ज्ञानहरू लिएँ, 2 दिन उहाँसँग छलफल गरेँ माछा सम्बन्धी।
अब अर्को कुरा नै, जस्तै तपाईँले कुखुरा पालन पनि सँगसँगै माछा पालन पनि गर्नुभएको छ। यो कुखुरा पालन विशेष गरेर ब्रोइलर कुखुरा पाल्ने कुरामा चाहिँ एकदमै ठुलो चुनौती, जस्तै सानो बच्चा चल्ला ल्याउँदादेखिको पछि हुर्काउने बेच्दा जो हामी प्रोडक्ट बाहिर ल्याउँछौँ बजारमा, त्यतिखेरसम्म चाहिँ सबैभन्दा बढी चुनौतीपूर्ण भनौँ न कुखुरालाई हेरचाह गर्ने विषयमा सबैभन्दा कतिको चुनौती छ, के के समस्याहरू आइपर्दो रहेछ विशेष गरेर
यो ब्रोइलर कुखुरा सम्बन्धी त एकदमै धेरै सोचेभन्दा बढी चुनौतीहरू समस्याहरू आउँदो रहेछ होइन। विशेष गरी 7 दिनभित्रको चल्लालाई जोगाउनु एकदमै गाह्रो ब्रुडिङमा।
ब्रुडिङमा?
अब अहिले यो अहिलेको सिजन भनेको हिउँदोको सिजन छ, आज मङ्सिर हो, चल्ला बचाउन एकदमै गाह्रो, एकदमै गाह्रो। चिसो थोरै चिसो भने मरि नै हाल्छ, नमरेको बाँचेकोलाई पनि रोग सुरु हुन्छ चिसोले गर्दाखेरि, खेरखेरीहरू सिआडीहरू के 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 लाग्ने।
हजुर।
र त्यहाँबाट क्रस गरेपछि 30 दिन 3 हप्ता 4 हप्ता काटेपछि फेरि एकदमै समस्या, त्यतिखेर पेक्लेक पेक्लेक मर्ने समस्याहरू हुँदो रहेछ। त्यो हामीले सुरुमा त्यो के के औषधिहरू खुवाउनु पर्ने हो
तपाईँले यो पाल्न थाल्नुमा कति भन्नुभयो?
यो मैले ठ्याक्कै 1 वर्ष भयो होला, 4 लट निकालेँ।
अब एक वर्षको तपाईँको अनुभवले के भन्छ? तपाईँले एक वर्षभित्रमा पाल्दै जाँदाखेरि तपाईँको बिचमा एकपल्ट अनौपचारिक कुरा पनि भन्नुभएको थियो, निकै कुखुराहरू मरे भन्नुभएको थियो होइन?
हजुर हजुर।
के छ तपाईँको अनुभवले के भन्छ, यो कुखुरा पालनलाई निरन्तरता दिन सकिन्छ या बिचमा तपाईँको कुनै त्यस्तो आइरहेछ दिमागमा?
यो कुखुरा कृषिलाई निरन्तर दिउँ र केही गरौँ, उदाहरणीय बन्न सकिन्छ कि, नेपालमा केही गर्न सकिन्छ कि भन्ने सोचले नै थालेको हो होइन।
हजुर।
अब अहिलेसम्मको पिरियडमा 1 वर्ष भयो, 4 लट निकालेँ मैले कुखुरा होइन। यो समयमा पहिलो लटमा अब ठिक ठिकै भएको थियो।
हजुर।
मैले 1600 कुखुरा लगाउँदाखेरि लगभग 1 लाख रुपियाँ जस्तो फाइदा भएको थियो, खर्च घटाएर त्यति भएको थियो।
सबै खर्च घटाएर त्यति बचाउनु भएको थियो।
दोस्रो लटमा त्यति धेरै भयो भने 30-40 हजार भयो होला होइन, 30-40 हजार भयो होला।
हजुर।
चौथो लटमा तेस्रो लटमा धेरै कुखुरा मेरो मऱ्यो। तपाईँलाई पनि एकचोटि मैले निवेदन गरेको थिएँ, सुनेको थिएँ। 800 कुखुरा लगाएकोमा लगभग 600 कुखुरा मऱ्यो। त्यतिखेर चाहिँ के भएछ भने दानाको कमजोरी समस्या देखिएछ। अब दाना फ्याक्ट्रीबाट आउँदा आउँदै दाना भिजेको थिएछ के अरे, पाल नलाएको रहेछ। त्यति धेरै हामीले पनि ख्याल गरिएन, ढुसी पलाएको थिएछ दानामा।
भनेको ढुसी पलाएछ क्यार।
डिलरसँग कुरा त गरियो, अब हामीले पनि लिएर दिइसकेपछि त्यति धेरै उहाँहरू रिस्क त्यसको बोक्नु भएन, मै जिम्मेवारी भयो त्यसको। लगभग 600 कुखुरा मऱ्यो मेरो, त्यो कारणले रहेछ। अनि अर्को कारण अस्ति सिआडी भएर अलिअलि समस्या, कुखुरामा समस्या त देखि नै राख्छ। 24 घन्टा, हजुर 24 घन्टा कुखुरालाई हेरि नै रहनुपर्छ, त्यसको पाइला पाइलामा होइन, एकछिन एकछिनमा।
अत्याधिक समस्या छ होइन त?
अहिले कुखुरा राम्ररी पानी खाँदै गरेको, दाना खाँदै गरेको कुखुरा एकछिन 5 मिनट पछाडि कुप्लुक्क भएर 24 घन्टा यसलाई त हेरेको हेरेकै गर्नुपर्छ।
फेरि समस्या हुन्छ। अनि अर्को कुरा नि
यसको सुली चेक गरेको गरेकै होइन, यसको मुखहरू, कानहरू, खुट्टाहरू सबै शिरहरू चेक गरेको गरेकै विचार गरेको गरेको।
सबै विचार गर्नु पर्यो। अब अर्को कुरा जस्तै यो एउटा समस्या बिचबिचमै मर्ने होइन, अप्रत्याशित रूपमा धेरै मर्ने एउटा समस्या। जस्तै तपाईँहरू कुखुरा पालक कृषकहरू हामी बेला बेलामा न्युजमा सुन्छौँ, तपाईँलाई दाना उत्पादकले अत्याधिक मूल्य वृद्धि गरिदिएको, चल्ला उत्पादकले अत्याधिक मूल्य वृद्धि गरिदिएको, त कृषक जो उत्पादक हो ल्याएर हेरचाह गरेर मार्केटमा पुर्याउनु पर्नेछ। तपाईँहरू चाहिँ त्यति सङ्गठित भएको जस्तो पनि लाग्दैन होइन? यो असङ्गठित हुँदाखेरि तपाईँहरूलाई के के समस्या रहेछ नि त? अलिकति तपाईँले त अनुभव गरिसक्नु भएको छ नि त।
यो असङ्गठित हुनुमा हाम्रै कमजोरी हो, कृषकहरूको नै कमजोरी हो होइन। सङ्गठित हुन नसकेका छौँ। यो सङ्गठित हुन नसक्नुको कारण नै सबै कुरामा हाम्रो समस्या छ।
जस्तै
अब दाना पहिलो कुरा त हामीले चल्ला झार्छौँ, डिलरबाट चल्ला झार्छौँ, चल्ला झार्नैमै हामी समस्यामा पर्छौँ। त्यही नै जानी जानी पनि फस्नुपर्छ हामीले, कमिसन दिएर डिलरलाई कमिसन दिएर चल्ला झार्नुपर्छ जानी जानी नै। दोस्रो कुरो भने त्यो साथसाथै दाना झार्नु पर्यो। दानामा जानी जानी पनि हामीले कमिसन दिएर झार्नुपर्ने हुन्छ, दानामा कमिसन भयो होइन। त्यस पछाडि हामी असङ्गठित हुनुको कारण मार्केटिङ गर्न सक्दैनौँ। हाम्रो कुखुरा जसरी जति दुःख गरेर बचाइन्छ, हुर्काइन्छ, बेच्ने बेलामा फेरि त्यस्तै समस्या हुन्छ। डिलरलाई नै हामीले लु लगिदेऊ न लगिदेऊ भनेर बिन्ती गरेर दिनुपर्ने हुन्छ, धेरै अनुरोध गरेर।
धेरै अनुरोध गर्नुपर्ने।
अहिले त झन् पुरै कुखुराहरू जाम छ, समस्या धेरै समस्या छ।
जस्तै यो जाम हुनुको कारण अघि तपाईँ भन्नुहुँदै थियो, यो इन्डियाबाट पनि यहाँसम्म कुखुरा आएर बेचिरहेछन् भन्नुहुँदै थियो नि।
यो अहिले जाम हुनुको मुख्य कारण चाहिँ इन्डियाबाट र पश्चिमतिरबाट अलिअलि ठेलेको भन्छ।
हजुर।
पश्चिमतिरको कुखुरा र इन्डियाबाट आएको कुखुराले हाम्रो कुखुराहरू जाम भइरहेछ। हाम्रै जो डिलरहरू भन्छौँ हामी, उहाँहरूले नै हाम्रो कुखुरा नउठाएर इन्डियाको सस्तो सस्तो कुखुराहरू नेपालमा भित्र आएर बजारमा बेचिरहेका छन्। हामीले अब हिजो अनुगमनको लागि दोमाना भन्ने तलको हटियामा गइयो, अनुगमनको लागि हेरियो, पशु हाटमा गइयो, अस्ति बर्बनतिर गइयो, दलेलतिर घुमियो।
पशु हाट।
हामीले रङ्गी हात भेटेको भनेको चाहिँ बैरबनमा हो। त्यहाँ तामाङ दाई हुनुहुँदो रहेछ, उहाँको कटिङमा इन्डियन कुखुरा भेटियो। हामीले त्यो छुइकन त्यो कुखुरालाई हेरी छुई पल्टाइवरीसम्म गरियो र उहाँलाई पनि भन्यौँ इन्डियन कुखुरा रहेछ भन्दाखेरि उहाँले स्वीकार गर्नुभयो। को मार्फत झार्नुभयो भन्दाखेरि हाम्रै यहाँ गाउँको हाम्रै डिलर, यही कुखुरा झार्ने डिलर मदन, हाम्रै सप्लाई गर्ने, हामीलाई जुन मलाई चल्ला झारिदिएको थियो उहाँले मदन ओझा, उहाँको नाम मदन ओझा हो।
तपाईँहरूलाई नै सप्लाई गर्ने
अहिले उहाँको पुर्खौँ जन्मस्थल त यहीँ हो, यो थानछोली हो।
थान्टोले।
अहिले उहाँले घर बनाएर माथिउमा के अरे विराट चोक छेउ सलकपुरमा बस्नुहुन्छ। उहाँले झार्नु हुँदो रहेछ। यहाँ त्यहाँ झारिदिने, त्यहाँबाट डाइरेक्ट फर्सा टाङ्गीतिर यताउति सप्लाई गर्नु हुँदो रहेछ ठुलो कटिङहरूलाई।
भनेपछि असङ्गठित हुँदाखेरि त्यो पनि बाहिरबाट पनि ल्याउने। जस्तो यो कुरा त राज्यले पनि प्रतिबन्धित गरेको कुरा हो होइन।
हजुर।
यसमा तपाईँहरू असङ्गठित भइसकेपछि त्यो बढेर छ, प्रशासनले पनि त्यति निगरानी भित्री रूपमा नगरेको हो कि भन्ने हो होइन।
अब मुख्य कुरो त प्रशासनले अब बजारतिर गएर देखेन होला। हामीले अस्ति अनुगमनमा जाँदाखेरि भेट्यौँ। हामी प्रशासनतिर जाने सल्लाह गर्दैछौँ, गाउँपालिकातिर पनि जाने सल्लाह गर्दैछौँ, जनप्रतिनिधि।
यो अनुगमन चाहिँ नि गाउँपालिकाको पनि एउटा अनुगमन समिति हुन्छ होइन। तपाईँहरू गाउँपालिकाको सम्पर्कमा जानु भएको छैन यो कुरा त्यसो भए?
यो गएको छैन, हामी जाने सोचमा छौँ होइन, गइगएको छैनौँ।
हजुर।
हिजो एकचोटि बजार घुमेर त्यता पनि हामी रङ्गी हात भेट्यौँ भने तुरुन्त जाने सोचमा चाहिँ हामी त्यता गएको थियौँ, त्यता भेटेनौँ। हामी लगत्तै ए ल तुरुन्तै आज भोलि नै हामी गाउँपालिकातिर गएर जनप्रतिनिधिहरूसँग कुरा गरेर, पुलिस प्रशासनहरूसँग कुरा गरेर यो कुरोलाई कसरी यो समस्यालाई समाधान गर्ने भन्ने कुराको हामी उहाँहरूसँग कुरा गर्ने।
ल, अब अन्तिममा जस्तै तपाईँले यत्रो 9-10 कट्ठामा तपाईँले माछा कुखुरा पालन सुरु गर्नु भएको छ होइन। अहिले स्थानीयदेखि लिएर 3 तहको सरकार हामीसँग छ। यो स्थानीयदेखि लगायत प्रदेशमा सङ्घीय सरकारले चाहिँ विशेष गरेर अनुदानका कार्यक्रमहरू पनि ल्याउँछ बेला बेलामा होइन। स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ यस्तो कृषि र पशुपालनमा लागेका मान्छेहरूलाई चाहिँ अब तपाईँ कृषक कुखुरा पालनमा लाग्नुभएको कारणले कुखुरा पालन कृषकहरूलाई चाहिँ के कस्तो चाहिँ सपोर्ट गर्यो भने चाहिँ अगाडि बढ्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
अब मुख्य कुरो त कृषकलाई आर्थिक र यो मार्केटिङ रहेछ, व्यापारकै समस्या हुँदो रहेछ होइन। मुख्य कुरो आर्थिक नै हो। खोरहरू बनाउनु पर्यो होइन, संरचनाहरू तयार गर्नु पर्यो जे कुरोको पनि। त्यो संरचना तयार गर्दा गर्दै पनि अब सोचेको आर्थिक बजेटहरूले नपुग्ने, त्यसको लागि चाहिँ अब आफूले आफ्नो योजना अनुसार बनाउन नसक्दाखेरि अब त्यो व्यवस्थित नहुने, पालेको चिजहरू अब राम्रो नभइदिने हुन्छ। त्यो यस्तो हुँदा चाहिँ हामीलाई अब अहिले 3 तहको सरकारहरू छन्, नजिकै छन्, हाम्रो वडा कार्यालयहरू गाउँपालिकाहरू नजिकै छन्। उहाँहरू आएर यसो भिजिट गरेर हाम्रो अनुरोधमा निवेदनमा उहाँहरूले हेरेर के गर्न सकिन्छ कृषकहरूलाई भनेर उहाँहरूको एकतर्फ त्यो सोच्ने कुरो भयो। हाम्रो निवेदन चाहिँ के हुन्छ भनेदेखि अब यो हामीले सुरुमा लगानी गऱ्यौँ, 8-9 लाख क्यास लगानी गरेर बनायौँ खोरहरू। त्यो अहिले हामीले भनेको अस्थायी जस्तो जस्तै खोर बनाउँछ, यो तुरुन्त भत्किनु आँट्यो। हामीहरूलाई चाहिँ अहिले तुरुन्तको लागि चाहिँ अब यो 3 तहको सरकारले, जुनसुकै सरकारले भनौँ न, हाम्रो नजिक भएको गाउँपालिकाहरू वडाहरूले के सहयोग गरोस् भने गरोस् जस्तो लाग्छ भने हाम्रो यो खोरहरू पुनः मर्मत होइन देखि लिएर मार्केटिङमा अलिकति अनुगमन गरिदिएदेखि यो इन्डियनहरू कुखुराहरू आउन बन्द गरेर रोकथाम गरिदिएदेखि अलिक सहयोग मिल्छ जस्तो।
लास्टमा जाँदा जाँदै जो कृषकहरू भनौँ न नयाँ युवाहरू हुनुहुन्छ, विदेशबाट फर्केर आउने युवाहरू हुनुहुन्छ, सरकारले पनि कृषिमा ठुलो लगानी गर्ने तयारी गरिरहेछ होइन। ब्याङ्कहरूमा पनि त्यो अनुदानका पैसाहरू दिने, लोनहरू दिने पनि तयारी गरिरहेछ। ती तमाम युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कृषि र पशुपालनमा लाग्नलाई कतिको अहिले वातावरण बनिसकेको छ भन्ने लाग्छ तपाईँलाई?
नेपालमा जति नै अब कृषि प्रधान देश भए पनि कृषिमा निर्भर छैन मान्छेहरू होइन, यो सत्य कुरा हो। इन्डियाकै अब 70% 80% अब निर्भर डिपेन्डेन्ट हुन्छौँ होइन जे कुरोमा पनि हामी।
कृषि नेपालमा कृषि गर्न अब जति नै सरकारले अब निकायहरू बनाइदिएका होलान्, अब तर कृषकसँग त्यसको फेस टु फेस समस्या कनेक्सन नभइसकेको कारणले चाहिँ एकदमै चुनौती छ, समस्या छ कृषिमा लाग्नका लागि।
कनेक्सन भइसकेको छैन, त्यसको जानकारी भइसकेको छैन।
तर पनि हामीले कृषि नेपालमा कृषिमा नलागिकन नेपाललाई बनाउन सकिँदैन भन्ने एउटा अठोट लिएर हामी कृषिमा निरन्तर गर्नु लाग्नुपर्छ भन्ने मेरो चाहिँ कुरा र सबैलाई सन्देश हुन्छ होइन, सबैलाई भनाइरहन्छ। र यसको साथसाथै हामीले अब विभिन्न निकायहरूसँग सहयोगता लिनैपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।